हेलो स्टुडेन्ट, स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। आज चाहिँ हामी तिमीहरूको नयाँ पाठ पढ्न गइरहेका छौँ, पाठ नम्बर 3, चतुर बटुवा। पाठ पढ्न अघि हामी यस पाठको शीर्षक चतुर बटुवा, यो जुन दुई शब्द छ, यी शब्दहरूको अर्थलाई हामीले बुझ्ने प्रयास गर्नेछौँ है। पहिलो शब्द छ चतुर। चतुर भनेको चाहिँ एकदम चलाक अथवा बाटो है, र बटुवा भनेको चाहिँ बाटो हिँड्ने मान्छे अथवा बाटो हिँड्ने मानिस है। चतुर भनेको चाहिँ चङ्खो र बटुवा भनेको चाहिँ बाटोमा हिँड्ने मान्छेलाई चाहिँ बटुवा भन्छौँ है। र अब चाहिँ हामी पाठलाई पढ्न गइरहेका छौँ। एक दिन एउटा मानिस हिँडेर चैनपुर जाँदै थियो। जाँदा जाँदा झमक्क साँझ पर्यो। अब यतै बास बस्नु पर्यो भनेर ऊ एउटा घरतिर लम्क्यो। त्यस घरमा एउटी बुढी आमा थिइन्। त्यो बटुवा, बाटो हिँड्ने मान्छेलाई बटुवा भनिन्छ है, ले बुढी आमासँग बास माग्यो। आमै, बास पाइन्छ कि? अब के भन्दैछ भने सुरुमा यहाँ भन्दैछ कि एकजना बटुवा थिएछ है, र ती बटुवा चाहिँ के गर्दै थियो, अब ऊ त बाटो हिँड्ने मान्छे हो है, ऊ चैनपुर भन्ने जग्गा जाँदै थियो अरे। र बाटोमा अब एकदमै पुरानो कथा भएकोले गर्दा पो यहाँ गाडीहरूको कुरा गरिएको छैन है, उहाँ हिँड्दैछ र जाँदा जाँदा चाहिँ के भएछ, एकदमै झमक्क साँझ पऱ्यो अरे है, रात हुनु थालेछ है, अँध्यारो हुनु थाल्यो अरे। र त्यहाँदेखि चाहिँ अब अँध्यारोमा त ऊ अब पैदल यात्रा गर्नु सक्दैन, हिँडेर जानु सक्दैन। त्यसैले गर्दा चाहिँ उसले अब जहाँसम्म उहाँ पुगेको छ ऊ त्यहीँ बस्ने उनले विचार गरेछ है। र त्यहाँदेखि उसले यसो हेर्दाखेरि एउटा घर देखेछ र त्यो घरमा चाहिँ एउटा बुढी आमा बस्नुहुन्थ्यो अरे। र त्यही घरतिर ऊ लागेछ र त्यहाँ गएर चाहिँ बुढी आमालाई चाहिँ यहाँनिर बास पाइन्छ है, यहाँ बस्नु पाउँछ भनेर उसले सोधेछ। बुढी आमा त्यति जाति थिएनन्, उनी साह्रै कन्जुस पनि थिइन्। उनले बटुवालाई बास बस्न नदिने विचार गरिन्। कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ अरूकै घरमा बास माग। त्यहाँ वरपर कुनै घर थिएन। र भन्दैछ कि बुढी आमा चाहिँ अब अलिक सन्चो पनि थिएन अरे र एकदमै कन्जुस मान्छे हुनुहुन्थ्यो अरे है। र त्यसले गर्दा चाहिँ उनले बटुवालाई चाहिँ अब बास नदिने उनले विचार गरेछ र यहाँनिर त बास पाउँदैन है, तिमी अरू जग्गा गएर या अरूकै घरमा गएर बास माग भनेर उहाँले भन्नुभएछ। र यसो हेरे अरे है बटुवाले वरपर, त्यहाँ कसैको पनि घर थिएन रहेछ। अन्तै गएर बास माग्ने समय पनि थिएन। बटुवाले त्यही कुरा बुढी आमालाई भन्यो, वरपर कुनै पनि घर छैन, रात परिसक्यो, मलाई घरभित्रको ठाउँ पनि चाहिँदैन, यही पिँढीमा बस्न दिए हुन्छ आमै। अब के भएछ, बास बस्ने नदिने विचार गरेपछि उहाँले बुढी आमाले चाहिँ अब अरू जग्गा गएर अरूकै घरमा गएर तिमीले बास माग, म यहाँ तिमीलाई बास दिनु सक्दिनँ है, तिमीलाई बस्नु दिनु सक्दिनँ भन्नु भएपछि चाहिँ अब यसो बटुवाले वरपर हेऱ्यो, कुनै पनि घर देखेन। र अब त्यहाँ उसकोमा त्यति समय पनि थिएन, एकदम अँध्यारो भइसकेको थियो। ऊ अरू जग्गा अलिक हिँडेर गएर बास बस्न पनि सक्ने अब उसकोमा समय थिएन है। र त्यसले गर्दा बटुवाले चाहिँ भन्यो अरे कि अब वरपर कुनै पनि घर पनि छैन है, र रात पनि परिसकेको छ, तपाईँले मलाई घरभित्र बस्नु नदिनुहोस् है, यहाँ बाहिरै पिँढीमा भनेको चाहिँ आफ्नो घरको बाहिर आँगनमा नै अब बस्नु दिए हुन्छ भनेर बोजूलाई भनेछ है। बटुवाले बास नबसी नछोड्ने भयो भन्ने ठानी बुढी आमाले भनिन्, हेर नानी, बास त बस, तर खानेकुरा चाहिँ केही पनि पाउँदैनौ नि। अब के भएछ, बुढी आमाले बुझेछ कि अब रात परिसकेको छ, अब यो बटुवा चाहिँ कहीँ पनि जाँदैन है, मेरै घरमा बस्छ ऊ भनेर उहाँले बुझ्नुभएछ र उहाँले भन्नुभएछ कि ठिकै छ, तिमी बास त बस है, म तिमीलाई बास दिन तयार छु, तर खानेकुरा चाहिँ तिमीले केही पनि पाउँदैनौ है भनेर भन्नुभयो अरे। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमै, आज म ढुङ्गा पकाएर खाउँला।
अब के भनेछ बटुवाले, केही छैन है, मलाई बास चाहिँ दिनुहोस् होइन। ऊ पिँढीमा बस्दै भनेछ कि मलाई खानेकुराको चिन्ता नगर्नुहोस्, म आज ढुङ्गा पकाएर खान्छु भनेर उसले भनेछ। के रे? बुढी आमा छक्क परिन्। ढुङ्गा पकाएर खाने मान्छे त अहिले उनले देखेकी त के सुनेकी पनि थिएनन्। ढुङ्गा पकाएर खाउँला रे? अब बुढी आमाले के भनेछ, अब छक्कै परेछ है ढुङ्गा पकाएर खान्छु भनेको सुनेर। र उहाँले चाहिँ अब ढुङ्गा पकाएर खाने कुरै सुनेको थिएन अरे। अब मान्छे त परै जाओस् है, त्यस्तो गर्ने मान्छेको बारेमा उहाँले सुन्नु पनि भएको थिएन अरे। र उहाँले ढुङ्गा पकाएर खाने अरे भनेर अचम्म मानेर प्रश्न गर्नुभएछ है। बटुवाले झोलाबाट एउटा ढुङ्गा झिक्दै उत्तर दियो, हो आमै, मसँग एउटा ढुङ्गा छ, म त्यही ढुङ्गा पकाएर खाउँला। यो ढुङ्गा अति नै मिठो हुन्छ, बरु एउटा भाँडा पाए हुन्थ्यो। अब बटुवाले चाहिँ के गरेछ, झोलाबाट एउटा ढुङ्गा निकालेर चाहिँ देखाउँदै भने अरे कि हजुर, म अब मेरोमा यो एउटा ढुङ्गा छ है, यो ढुङ्गा एकदमै मिठो हुन्छ है, म यही पकाएर खान्छु है, बरु एउटा भाँडा है, पकाउने भाँडा चाहिँ दिनुहोस् न भनेर मागेछ। यसले ढुङ्गा कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढी आमाले एउटा भाँडा दिइन्। उनले पानी पनि दिइन्। उनले भनिन्, ल पकाऊ, अलिकति म पनि खान्छु। अब ढुङ्गा चाहिँ कसरी पकाउने रहेछ यो बटुवाले भनेर बुढी आमा एकदम छक्कै पर्नुभएछ र एउटा अब भाँडा दिनुभयो अरे है। र त्यसपछि पानी पनि दिनुभएछ र भन्नुभएछ कि लु पकाऊ है, र म पनि हेर्छु कि अब कसरी ढुङ्गा चाहिँ कसरी पकाएर खाने रहेछौ भनेर, र अलिकति म पनि खान्छु है भनेर उहाँले भन्नुभएछ। बटुवाले भाँडामा पानी हालेर आगोमा बसाल्यो। पानी उम्लन लागेपछि उसले भन्यो, अलिकति नुन भए खुब स्वादिलो हुन्थ्यो। बुढी आमाले नुन ल्याएर दिइन्। अब बटुवाले के गरेछ, भाँडामा पानी हालेछ है र आगोमा बसाल्यो अरे। त्यसपछि पानी जब उम्लिन थाल्यो त्यसपछि उसले भन्यो अरे कि अलिकति नुन भएको भए एकदमै मिठो हुन्थ्यो है, एकदमै स्वादिलो हुन्थ्यो भनेर भन्दा चाहिँ बुढी आमाले उसलाई नुन पनि दिनुभएछ। बटुवाले फेरि भन्यो, आहा, यसमा अलिकति चामल पनि मिसाउन पाए त कति मिठो हुन्थ्यो होला। त्यहाँदेखि फेरि बटुवाले भन्यो कि अब यसमा चामल पनि हाल्नु पाएको भए त है कति मिठो हुन्थ्यो होला यो ढुङ्गा भनेर उसले भनेछ। बुढी आमाले चामल पनि ल्याएर भाँडामा हालिदिइन्। चामल छर्कन लागेपछि बटुवाले भन्यो, अब अलिकति दाल पनि मिसाउन पाए ढुङ्गाको स्वादै अर्को हुन्थ्यो। त्यहाँदेखि बुढी आमाले अब चामल ल्याएर दिएपछि चाहिँ के भएछ, चामल अब भाँडामा हालेछ है उसले। र चामल अब अलिक पाक्नु थालेपछि बटुवाले के भनेछ, अब अलिकति दाल पनि मिसाउन पाएको भए त झन् ढुङ्गाको स्वाद अर्कै आउँथ्यो भनेर भन्यो अरे। बुढी आमा भित्र गएर छिट्टै एक मुठी दाल लिएर आइन्। उनले त्यो दाल भाँडामा हालिदिइन्। अब बिस्तारै के हुँदैछ, बुढी आमाले दाल पनि ल्याएर त्यो भाँडामा हालिदिनु भएछ है। एकछिनपछि खिचडी पाक्यो। मगमग बास्ना आउन थाल्यो। बटुवाले भन्यो, आहा, क्या मिठो खानेकुरा बन्यो, यसमा अलिकति घिउ पनि हाल्न पाए कस्तो हुन्थ्यो। अब के भएछ, बटुवाले चाहिँ एकछिनमा चाहिँ अब त्यो खिचडी पाकेपछि अब किनभने उसले नुन दाल है चामल पानी मिसाएर चाहिँ उसले खिचडी बनाइरहेको थियो खासमा है। बुढी आमालाई चाहिँ लागिरहेको थियो बटुवाले चाहिँ ढुङ्गा पकाइरहेको छ भनेर है। त्यहाँदेखि एकछिनमा खिचडी पाकेपछि चाहिँ एकदम अब मिठो बास्ना आएछ है, मगमग बास्ना आयो अरे। र बटुवाले चाहिँ भनेछ कि अब कस्तो मिठो खानेकुरा चाहिँ बनिएको छ, यसमा अलिकति घिउ भयो भने त झन् कस्तो चाहिँ हुन्थ्यो होला भनेर उसले भनेछ। बुढी आमालाई पनि त्यो खानेकुरा खान साह्रै रहर लागेको थियो। त्यसैले उनी हतार हतार भित्र गइन् र अलिकति घिउ लिएर आइन्। अब त्यो कुरा बटुवाले भनेपछि चाहिँ अब बुढी आमाले हतार हतार घरभित्रबाट घिउ लिएर आएछिन् है। बुढी आमा घिउ लिन भित्र गएको बेलामा बटुवाले ढुङ्गा झिकेर फ्यालिदियो। यो कुरा बुढी आमालाई थाहै भएन।
अब बुढी आमा जब घिउ ल्याउनु जानुभएको थिएछ, त्यति बेला के गरेछ बटुवाले, त्यो जुन चाहिँ खिचडी पाकेको थियो है, त्यहाँनिर जुन चाहिँ उसले सबभन्दा पहिले ढुङ्गा हालेको थियो, त्यो ढुङ्गालाई चाहिँ हतार हतार निकालेर फ्याँकिदिएछ है। र त्यो कुरा बुढी आमाले थाहा पाउनु भएन। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी चलायो। खिचडी उसले अलिकति बुढी आमालाई चाख्न दिए, अरू सबै आफैले खायो। अब के भएछ, घिउ ल्याएर आउनु भएपछि त्यो घिउ पनि बटुवाले खिचडीमा हालेर एकदम मजाले चलाएछ, एकदम मिठो बास्ना आयो है। त्यहाँदेखि खिचडी अलिकति बुढी आमालाई दिएछ है, अनि अरू चाहिँ सबै उसले आफै खाएछ। ढुङ्गा पकाउँछु भनेर बटुवाले यसरी खिचडी पकाएर खायो। कन्जुस बुढी आमालाई आफू हिस्सिएको थाहै भएन। यहाँ कथामा के भनिँदैछ कि अब यसरी बटुवा चाहिँ एकदमै चङ्खो प्रकारले चाहिँ उसले के गरेछ, ढुङ्गा पकाएर खान्छु भनेको थियो है, तर उसले एक एकवटा गर्दै सामग्रीहरू मँगाएर खिचडी पकाएर उसले खायो है। र जो बुढी आमा एकदम कन्जुस थियो, उसले चाहिँ अब सोचिरहनु भएको थियो कि उसले अब बटुवालाई केही पनि दिएन है खानेकुरा, र उल्टा उसले ढुङ्गा पकाएर उहाँले पनि खाने मौका पाउनुभयो भनेर, तर ऊ चाहिँ आफू अब त्यहाँ लाटिरहेका थिए है। उहाँलाई बटुवाले अब हिस्सा बनाइदिएको थिए। त्यो कुरा चाहिँ बुढी आमालाई थाहा नै भएन। र यति नै छ यस पाठमा है। यस पाठमा चाहिँ बटुवा कति चङ्खो है, आफ्नो दिमाग उसले प्रयोग गरेर आफ्नो ज्ञान बुद्धि असल प्रकारले उसले चलाएर चाहिँ त्यहाँ बुढी आमा जो कन्जुस हुनुहुन्थ्यो उहाँलाई पनि अब थाहै नभई नै उहाँ बटुवाले चाहिँ एकदम बाठो प्रकारले चाहिँ खाना पकाएर खायो है, खिचडी पकाएर खायो, बुढी आमालाई पनि दियो। बुढी आमा पनि खुसी हुनुहुन्थ्यो कि अब उहाँले बटुवालाई बास पनि दियो है, र उहाँले ढुङ्गा पकाएर खाने मौका पनि पाउनुभयो। तर उहाँलाई थाहै थिएन कि बटुवाले उहाँको घरबाट सामग्री चलाएर खिचडी बनाएर खायो भनेर। र यही कुरा हामी यस पाठमा देख्न सक्छौँ र हामी यस पाठबाट यही शिक्षा पाउन सक्छौँ कि हामी एकदम चङ्खो प्रकारले आफ्नो ज्ञान बुद्धि हामीले प्रयोग गर्नु सक्यौँ भने चाहिँ हामीले जस्तो पनि अब समस्या आओस् है, त्यो समस्यालाई हामीले त्यसको अब हामीले समाधान गर्न सक्छौँ है, हामीले प्रब्लमलाई सल्भ गर्नु सक्छौँ भनेर हामी चतुर बटुवाको यस पाठबाट हामी सिक्न सक्छौँ। आज हामी यति नै गर्नेछौँ नानीहरू, र यस पाठलाई तिमीहरूले एकपल्ट फेरि रिडिङ प्र्याक्टिस गर्नु है। र तिमीहरूको गृह कार्यको लागि चाहिँ, होमवर्कको लागि चाहिँ मैले यस पाठको शब्द अर्थहरू जुन छ त्यो दिएकी छु, त्यसलाई तिमीहरूले आफ्नो खातामा लेखेर पढ्नुपर्नेछ। आज हामी यति नै गर्नेछौँ नानीहरू, धन्यवाद।